प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा फागुन 21 को निर्वाचन हुने दोहोर्याउनु भएको छ। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसको अनुगमनपछि आज पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चिन्त रहन समेत अनुरोध गर्नुभयो।
हामीले निरीक्षण गर्यौँ जनक शिक्षा सामग्री, एकदम उत्साह लागेर आयो। एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा कहीँ केही त्यस्तो हुँदैन, तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ, जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ, रिजल्टमा पछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आफ्नो घरतिर जान्छौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालले पनि निर्वाचन उत्सवको रूपमा सम्पन्न हुने बताउनुभयो।
यो देश र यो संविधान बचाउनको लागि चुनाव चाहिँ अपरिहार्य छ, यसको विकल्पै छैन। त्यसकारणले अब चाडबाड पनि मनाउने र चाहिँ चुनाव पनि सहज रूपमा सम्पन्न गर्ने कुरालाई दुइटैलाई सँगसँगै लान सकिने अवस्थाहरू अहिले देखिन्छ। अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरूले केही नयाँ राम्रो कुराहरू पनि सिकिरहेका छौँ। अहिले असल अभ्यासहरू हामीले सिकिरहेका छौँ, केही असल संस्कारहरू सिकिरहेका छौँ। होली पर्व र चुनाव दुइटैलाई चाहिँ सहज हुने गरी नै अगाडि बढ्छ भन्ने विश्वास।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरूमाथि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले केही उम्मेद्वार विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी आयोगमा परेको उल्लेख गर्दै उजुरी उप आवश्यक अनुसन्धान भइरहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि जनक शिक्षा सामग्री केन्द्र सानोठिमीमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि मिति 2082 पुस 22 गतेबाट नमुना मतपत्र 10,98,000 छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको छ। पुस 26 गतेबाट समानुपातिक मतपत्र छपाई सुरु गरी माघ 13 गतेसम्म आवश्यक पर्ने जम्मा मतपत्र 2,08,30,000 छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको छ। प्रत्यक्षतर्फको निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतका लागि आवश्यक पर्ने 2,03,23,000 छपाई गर्नुपर्नेमा माघ 16 गतेदेखि छपाई सुरु गरी आज बिहानसम्म विभिन्न क्षेत्रका जम्मा 72,60,000 मतपत्र छपाई भई 5,825 बाकसमा प्याकिङ भइसकेको पनि जानकारी दिइएको छ। फागुन 21 को निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न पाल्पामा राजनैतिक दल तथा उम्मेद्वारहरूले आफ्नो सक्रियता बढाएका छन्। घर दैलोमा पुग्ने, चौक चौतारीमा मतदाता भेट्ने अभियान उनीहरूले चलाइरहँदा मतदाताहरू भने उम्मेद्वारको योजना, विचार र प्रतिबद्धतालाई तुलना तथा अध्ययन गरिरहेका छन्।
दुई निर्वाचन क्षेत्र रहेको पाल्पामा 29 जना उम्मेद्वार फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। पाल्पा क्षेत्र नम्बर 1 मा 13 र क्षेत्र नम्बर 2 मा 16 राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारले 2 सिटका लागि प्रतिस्पर्धा गर्नेछन्। यसमा 6 जना स्वतन्त्र उम्मेद्वार छन्। उम्मेद्वारको सक्रियता र चुनावी माहौलका बारेमा बताउँदै पाल्पाको रैनादेवी छहराका दीपक पोखरेल।
नीति निर्माण गर्न जाँदाखेरि सक्षम खालका नेतृत्वहरू त्यहाँ जानु पर्यो र जनतासँग जनताको सुख दुःखमा सधैँ साथ दिने खालका नेतृत्वहरू चाहिँ जनताले यसपालि निर्वाचित गर्नुपर्छ।
राजनैतिक दल तथा उम्मेद्वारहरूले घर दैलो तथा मतदातासँगको भेटमा विशेषतः अरूको भन्दा के राम्रो गर्छौं भन्नेमा आश्वस्त पार्ने खोजिएको देखिन्छ। तर यसपालि उम्मेद्वारको प्रतिबद्धता र आश्वासन भन्दा पनि बाचा पूरा गर्न सक्ने उम्मेद्वारको खोजीमा छन् रिब्दीकोट 1 कुसेनीका कमलराज खनाल।
यी राजनीतिक दलहरूले आफ्नो भूमिका अब कसरी चाहिँ जनतामाझ आफ्नो भूमिकालाई कसरी प्रस्तुत गर्न सक्छन्, त्यही आधारले जनताले चाहिँ बुझेका छन्। आफ्ना चाहिँ योजनाहरू, भावी कार्यक्रम बुझाउन सक्छन्, त्यस्ता चाहिँ राजनीतिक दलहरूलाई जनताले चाहिँ छनौट गर्ने अवस्था छ।
घर घर गएर मतदाताको मनोभाव बुझ्ने र मतदाताको चाहना अनि सुझाव अनुसार दलीय र व्यक्तिगत रूपमा प्रतिबद्धता व्यक्त गर्ने क्रम प्रतिस्पर्धात्मक रूपमा चलेको छ। मतदाता र उम्मेद्वार बीचको भेटघाट, आचार संहिताको कार्यान्वयन लगायतका विषयलाई पत्रकार तथा सञ्चार माध्यमले विशेष ध्यान दिएको बताउँदै।
नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सेना।
प्रतिनिधि सभाको निर्वाचनका निम्ति निर्वाचन आयोगले तयार गरेको आचार संहिता पाल्पाली पत्रकारहरू नेपाल पत्रकार महासंघले पालना गर्दै हामीले गर्ने रिपोर्टिङहरू यो निर्वाचनका निम्ति सफल बनाउनका लागि हामी त्यही अनुसार हाम्रो भूमिका रहनेछ र आम पाल्पाली पत्रकारहरू यो निर्वाचनलाई स्वच्छ ढंगले सम्पन्न गर्न र हामी पत्रकारहरूले खेल्ने भूमिका हामी अनुगमन पनि गर्दछौँ। कसैको पक्षपात नगरिकन सबैलाई समान व्यवहार गर्दै हामी आम नागरिकहरूका पक्षमा त्यही अनुसार भूमिका खेल्नेछौँ।
नागरिक समाजका अगुवा तथा सरोकारवाला निकायले पनि यसपालिको चुनावलाई रुचिका साथ अवलोकन गरिरहेको जनाएका छन्। समाजसेवी तथा बुद्धिजीवी बुद्धि प्रसाद शर्मा।
अबको नेपाल हाँक्नको लागि नयाँ सोच र नयाँ विवेक सहितको प्रतिनिधिहरू भएको एउटा सरकार बन्नु जरुरी छ भन्ने कुरा त्यसले देखाइसकेको छ। अर्कोतर्फ चाहिँ जति पुराना नेताहरू छन् उनीहरूको पनि एउटा चाहिँ अनुभवलाई चाहिँ सँगसँगै लिएर जान सक्यो भन्ने मलाई लाग्छ।
यस पटकको निर्वाचन विगतका निर्वाचन भन्दा फरक परिस्थिति भएका कारण पनि मतदाताको विचार र भावना परिवर्तन भएको महसुस राजनीतिक दल तथा उम्मेद्वारले गरेका छन्। भुवन रायमाझी, CIN radio Muktinath, Palpa.
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनलाई मानव अधिकार मैत्री बनाउनका लागि राष्ट्रिय मानव अधिकार आयोगले सरोकारवालालाई गम्भीर बन्न आग्रह गरेको छ। आयोगले आज निर्वाचनमा पर्यवेक्षण गर्ने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिसँग छलफल गर्दै अनुगमन तथा पर्यवेक्षणको प्रभावकारिताको बारेमा समीक्षा गरेको हो। छलफलमा सहभागीहरूले निर्वाचन प्रक्रियालाई मानव अधिकार मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। सीआईएनसँग कुराकानी गर्दै आयोगका प्रवक्ता टीकाराम पोखरेल।
निर्वाचनको सन्दर्भमा आचार संहिताको चाहिँ नि उल्लङ्घन गरेकादेखि लिएर विभिन्न विषयहरूमा मानवाधिकार आयोगमा पनि गुनासाहरू आइरहेका छन्। निर्वाचन आयोगमै पनि कतिपय उजुरी परेको भनेर चाहिँ समाचारहरू प्राप्त भइरहेका छन् र यसै सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एउटा चाहिँ अब यो पर्यवेक्षण गर्ने संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोगले नै अनुमान गर्छ, अरू पर्यवेक्षण गर्ने संस्थाहरू पनि छन् र ती पर्यवेक्षण गर्ने संस्थाहरूसँगको छलफलमा पनि विभिन्न इस्युहरू उठेको हुनाले यस्ता कुराहरू चाहिँ आचार संहिता उल्लङ्घन गर्ने खालको कामहरू गर्यो भने चाहिँ त्यो निर्वाचन मानवाधिकार मैत्री नहुन सक्छ। त्यसैले मानवाधिकार मैत्री निर्वाचनको लागि सबैले आफ्नो ठाउँमा बस्नुपर्छ र आचार संहिता उल्लङ्घन नगरिकन चाहिँ नि उम्मेदवारहरूले, राजनीतिक दलहरूले अथवा अरूले पनि जो जसले आचार संहिताको पालना गर्नुपर्छ, सबैले पालना गर्नुपर्छ भनेर हामीले विज्ञप्ति समेत प्रकाशित गरेका हौँ।
नेपाली काङ्ग्रेसले फागुन 21 को निर्वाचनमा कुनै पनि पार्टीसँग कहीँ कतै पनि चुनावी गठबन्धन नहुने स्पष्ट पारेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलन मार्फत काङ्ग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने भनेको हो। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीले 165 निर्वाचन क्षेत्रमा नै आफ्नो उम्मेद्वार उठाइसकेको हुँदा कहीँ कतै पनि चुनावी गठबन्धन नहुने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारका क्रममा भ्रामक विज्ञापन प्रकाशन प्रसारण नगर्न र नगराउन उम्मेद्वारहरूलाई विज्ञापन बोर्डले आग्रह गरेको छ। बोर्डले आज विज्ञप्ति निकाल्दै सामाजिक सञ्जाल लगायतमा कुनै दल तथा दलका उम्मेद्वार वा नेता तथा कार्यकर्तालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा होच्याउने, भ्रम सिर्जना गर्ने जस्ता कार्यहरू भइरहेको गुनासो बोर्डमा प्राप्त भइरहेकाले त्यस्तो नगर्न भनेको हो।